मुलुककै सबैभन्दा जेठो र गरिमामय इतिहास बोकेको वीर अस्पतालको स्थापनाको 132 वर्षको वसन्त पार गरी 133औँ वर्षमा प्रवेश गर्न लागेकोमा आयोजित यस कार्यक्रममा सहभागी भई यहाँहरू समक्ष मन्तव्य राख्न पाएकोमा मलाई खुसी लागेको छ। मुलुकको सबैभन्दा पुरानो सर्वसाधारणको अस्पतालको रूपमा परिचित वीर अस्पतालको 133औँ वार्षिकोत्सवको अवसरमा यस अस्पतालमा कार्यरत सम्पूर्ण चिकित्सक, नर्स, कर्मचारी र स्वास्थ्य उपचारको क्रममा रहनुभएका सम्पूर्ण बिरामी लगायतका सेवा सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वीर अस्पतालले स्थापना कालदेखि नै हालसम्म मुलुकमा स्वास्थ्य उपचारको क्षेत्रमा पुर्याएको योगदान अतुलनीय छ। पूर्व मेचीदेखि महाकालीसम्मका आम सर्वसाधारण गुणस्तरीय आधुनिक स्वास्थ्य उपचारको सेवा प्रदान गरी यस अस्पतालले आम जनताको विश्वास जित्न सकेको छ। चिकित्सा उपचारको क्षेत्रमा आम सर्वसाधारणको भरोसाको केन्द्रबिन्दुको रूपमा रहेको यस अस्पतालको स्तरोन्नतिका लागि सरकार प्रतिबद्ध छ। दक्ष, अनुभवी र कर्तव्यनिष्ठ स्वास्थ्यकर्मी, चिकित्सक र अन्य सक्षम जनशक्तिका कारण मुलुकको केन्द्रीय रिफरल अस्पतालको रूपमा रहेको यस अस्पताललाई आगामी दिनमा थप गुणस्तरीय उपचारात्मक सेवा प्रदानका लागि शुभकामना पनि व्यक्त गर्दछु। विश्व सम्वत 2072 सालको महाभूकम्प होस् वा कोभिड-19 जस्तो महामारीको कठिन परिस्थितिमा यस अस्पतालका स्वास्थ्यकर्मी, चिकित्सक लगायत अन्य जनशक्तिले आफ्नो पेसाप्रति इमान्दार रही परिवार तथा ज्यानको समेत परवाह नगरी बिरामीहरूको स्वास्थ्य उपचारका लागि गर्नुभएको अमूल्य सेवा र सहयोगका लागि समग्र अस्पताल परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस अस्पतालले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा नै एउटा छुट्टै छुट्टै पहिचान बनाई देशभित्रबाट मात्र नभई विदेशबाट समेत उपचारमा आउने बिरामीको सुविधाका लागि 960 शय्यासम्मको क्षमता अभिवृद्धि गरी अन्तर्राष्ट्रिय स्तरको सेवा प्रदान गर्न वातावरण सिर्जना गर्न सकेकोमा अस्पतालका पदाधिकारीहरूलाई बधाई दिन चाहन्छु। भक्तपुरको दुवाकोटमा बनाउने भनिएको अस्पतालको निर्माण हालसम्म सुरु हुन नसकेको कुरा मेरो ध्यान आकर्षण भएको छ। यसलाई प्राथमिकताका साथ अघि बढाउन म सम्बन्धित मन्त्रालयलाई निर्देशना दिन चाहन्छु। साथै आम सर्वसाधारणले प्रयोग गर्ने यस अस्पतालमा आइसियु, भेन्टिलेटर लगायतका चिकित्सा उपकरण आवश्यक सङ्ख्यामा व्यवस्था गर्न पर्याप्त बजेट छुट्याउन म सम्बन्धित निकायलाई भन्न चाहन्छु। साथै अस्पतालमा पर्याप्त जनशक्तिको व्यवस्था गर्न र कार्यरत जनशक्तिको मनोबल उच्च राख्न सहयोग पुर्याउने कार्यक्रमहरू कार्यान्वयनमा ल्याउन म चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका पदाधिकारीलाई हार्दिक अनुरोध पनि गर्दछु। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले बिरामीको स्वास्थ्य उपचारको क्षेत्रमा आगामी दिनमा थप प्रभावकारी ढङ्गले सेवा प्रदान गर्न लागि गर्न तथा स्वास्थ्य क्षेत्रमा विभिन्न विधामा गुणस्तरीय र अनुसन्धानमूलक शैक्षिक पद्धतिको अवलम्बन गरी मुलुकभित्र र चिकित्सा क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा र जनशक्ति तयार पार्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। स्वास्थ्य सेवा नागरिकको आधारभूत आवश्यकताको विषय हो। नेपालको संविधानले स्वास्थ्यको हकलाई मौलिक हक अन्तर्गत समावेश गरी प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गरेको छ। तसर्थ नेपाल सरकार सर्वसाधारण नागरिकलाई आधारभूत स्वास्थ्य सेवा सर्वसुलभ ढङ्गले उपलब्ध गराउन कटिबद्ध छ। तदनुसार स्वास्थ्य क्षेत्रको विकासका लागि सरकारले प्राथमिकताका साथ बजेट छुट्याई यस क्षेत्रमा भौतिक संरचनाको निर्माण तथा मानवीय जनशक्तिको विकास लगायतका कार्यका लागि विभिन्न कार्यक्रमहरू कार्यान्वयनमा ल्याएको छ। जनतालाई गुणस्तरीय स्वास्थ्य शिक्षा उपलब्ध गराउँदै दिगो विकास अन्तर्गतका स्वास्थ्य सम्बन्धी हासिल गर्न तथा आम सर्वसाधारणलाई सहज दरमा स्वास्थ्य उपचारको सेवा पुर्याउन सरकार प्रयत्नशील छ। सस्तो, सहज र गुणस्तरीय सेवा आज पनि नेपाली जनताको आवश्यकता र चाहनाको विषय हो। स्वास्थ्य सेवा महँगो हुँदा विभिन्न ग्रामीण क्षेत्रमा जनताले समयमै उपचार नपाई कष्टपूर्ण जीवन व्यतीत गर्नुपर्ने हुन्छ। अथवा स्वास्थ्य सेवालाई सम्भव भएसम्म सस्तो र सुलभ बनाई सबैको पहुँच पुर्याउन हामी सबै मिलेर कार्य गर्न आवश्यक छ। यस सन्दर्भमा वीर अस्पतालले गरिब मुलुकका विभिन्न वर्गका बिरामीहरूलाई सहुलियतपूर्ण ढङ्गले स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएकोमा आभार प्रकट गर्न चाहन्छु। गुणस्तरीय स्वास्थ्य सेवा विकासको पहिलो शर्त हो। स्वास्थ्य र निरोगी नागरिकबाट नै मुलुकको आर्थिक सामाजिक रूपान्तरण सम्भव हुने हुन्छ। यस परिप्रेक्ष्यमा यस अस्पतालले आम जनसमुदायलाई पुर्याउँदै आएको स्वास्थ्य सेवालाई आगामी दिनमा थप सहज, गुणस्तरीय र चुस्त बनाई अस्पतालको सेवामा बढीभन्दा बढी जनताको पहुँच विस्तार गर्न ध्यान दिनेछ भन्ने कुरामा म विश्वस्त छु। वीर अस्पतालको समयानुकूल विभिन्न सेवा प्रविधिहरू थप गरी आफ्नो सेवालाई नागरिकको आवश्यकता अनुसार विस्तार गर्दै लागेकोमा मलाई खुसी लागेको छ। केही समय यता मत्थर भएको कोभिड-19 महामारी पुनः बिस्तारै फैलिँदै जाने खतरा देखिएको छ। अझ यसलाई पूर्ण रूपमा नियन्त्रण गर्दै भविष्यमा आउन सक्ने अन्य विविध किसिमका महामारीसँग जुझ्ने सामर्थ्य हामीले विकास गर्नुपर्ने खाँचो छ। साथै क्यान्सर जस्ता घातक रोगका बिरामीलाई समेत सहज उपचार गराउने गरी आवश्यक व्यवस्था मिलाउनु उपचार व्यवस्थापनले ध्यान दिने विश्वास लिएको छु। भविष्यमा विश्वको प्रमुख स्वास्थ्य समस्या भनेको सर्ने भन्दा पनि नसर्ने रोगहरू छन् भन्ने विश्व स्वास्थ्य सङ्गठनले पूर्वानुमान गरेको छ। हामीले पनि नसर्ने रोगका बिरामीहरूलाई स्वास्थ्य उपचारका लागि क्षमता विकास गर्दै जानुपर्ने आवश्यकता छ। यस सन्दर्भमा स्वास्थ्य सेवा क्षेत्रमा विभिन्न उपयोगी कार्यक्रमहरूलाई प्रभावकारी रूपमा लागू गरेर देशमा स्वस्थ नागरिकको सङ्ख्या वृद्धि गरेर उपचार खर्च घटाउनु ध्यान दिनुपर्ने जरुरी छ। अन्तमा 133औँ वर्ष प्रेस सुखद अवसरमा समग्र अस्पतालका परिवारलाई पुनः एकपल्ट हार्दिक शुभकामना तथा अस्पतालको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।